नमस्ते, कृषिका कुरा च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। अहिले वर्षायाम लागेको छ र अहिले फलफुलका बिरुवा लगाउने ठुलो माहौल पनि आएको छ र धेरैजसो अहिले नेपालभरिका साथीहरूले कौसीमा, आफ्नो करेसाबारीमा र आफ्नो बारीमा एउटा भए पनि चाहिँ एभोकाडो लगाएर फलाएर खाने जिज्ञासा सबै साथीहरूको छ। धेरैले लगाउनु पनि भएको छ, लगाएका साथीहरूको कतिको फलेको पनि छैन, कतिको फलाएर पनि खानुभएको छ। मैले आज यस्तो ट्रिक तपाईँलाई बताउँदैछु, यस्तो रहस्य बताउँदैछु, एभोकाडोभित्र रहेको यस्तो रहस्य, जो जस्तो यस्तो बिरुवा लगाउनुहोस्, यसरी लगाउनुहोस्, जो लगाएपछि 2 वर्ष मेरो एभोकाडो जस्तै तपाईँहरूको पनि फल्छ। मैले गरेको एक्सपिरियन्स आज तपाईँहरूलाई सेयर गर्दैछु। तपाईँहरूले आज भिडियोलाई नछोडिकन हेर्नुभयो भने तपाईँहरूले पनि लगाएको 2 वर्षमा मजाले आफूलाई घर पुग्ने गरी एभोकाडो लगाएर खान सक्नुहुन्छ। त्यो पनि अत्यन्त सानो रुखमा, आफ्नो हातले मात्रै यसरी टिप्ने रुखमा म अहिले देखाउँछु। मैले 2 वर्षमा लगाएको मेरो एभोकाडो कसरी फलेको छ र कस्तो तरिकाले लगाएको कारणले त्यस्तो हुन्छ, त्यो बारेमा मैले यहाँहरूलाई बताउँछु। यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, यो एभोकाडो तपाईँहरू देखिरहनु भएको छ, म देखाइरहेको छु। यो 2 वर्षको एभोकाडो 81 साल असारमा मैले यसलाई लगाएको हो। ल हेर्नुहोला कसरी फलेको छ, ल हेर्नुहोला कसरी फलेको छ। र यसरी तल भुइँबाटै तपाईँ बसेरै मजाले भुइँबाट तपाईँले यसरी हेर्नुहोला, यसरी फलेको छ एभोकाडो। मैले यो एभोकाडो कसरी यसरी फलाउन सफल भएँ, तपाईँहरूले कसरी लगाउनु भयो भने यसरी एभोकाडो फलाउन सक्नुहुन्छ, म आज त्यही विषयमा यहाँहरूलाई कुरा गर्न गइरहेको छु। कस्तो एभोकाडो लगायो भने तपाईँहरूले यसरी फलाउने होला, तपाईँहरूको सबैको चासो चिन्ता भएको विषयलाई मैले आज ल्याउन खोजेको कारणले गर्दाखेरि कस्तो एभोकाडो लगाउने त भन्दा सबभन्दा पहिला तपाईँहरू एभोकाडो लगाउँदै हुनुहुन्छ अहिले भने तपाईँहरूले अहिले छिटो फलाउने करेसाबारीमा आफ्नो एउटा मात्रै बोट लगाएर, दुईवटा मात्रै बोट लगाएर फलाउन चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईँहरूले ग्राफ्टिङ गरेको एभोकाडो त्यो पनि जानेको ठाउँबाट मात्रै ल्याउनु होला। यो मैले 2-2.5 वर्ष अगाडि ग्राफ्टिङ गरेको एभोकाडो हो, आफैले ग्राफ्टिङ गरेको हो। मैले जानेकै बिरुवा, आफैले जानेको बिरुवा लिएर आएर ग्राफ्टिङ गरेको छु। मैले ग्राफ्टिङ गर्ने टेक्निक पनि गएको भिडियोमा मैले तपाईँहरूलाई सिकाइसकेको कारणले गर्दा अब कहाँ ग्राफ्टिङ गरेको बिरुवा पाइएला भनेर नखोज्नु होला। तपाईँ आफै ग्राफ्टिङ गर्न सक्नुहुन्छ। एउटा बिरुवा ल्याउनुहोस्, आफै ग्राफ्टिङ गर्नुहोस्। जान्नु भएन ग्राफ्टिङ गरेर भने मलाई म्यासेज गरेर पठाउनुहोस्, म तपाईँहरूलाई घरमै ग्राफ्टिङ गर्ने बनाइदिन्छु। र तपाईँहरूले टेन्सन नलिनुहोस्। अब तपाईँहरूले यसरी 2 वर्षको यसरी घरमै आफैले बनाएर 2 वर्षको यसरी एभोकाडो फलाएर खानुहोला। र ग्राफ्टिङ गरेको एभोकाडोको करिब करिब 3 मिटर पनि छैन, त्यस्तै 2-2.5 मिटरको उचाइमा मेरो यो एभोकाडो छ। र यो अहिले करिब यसमा चाहिँ मैले देखिरहेको छु 50 भन्दा बढी फलहरू लागिरहेको छ। यस्तो प्रकारको एभोकाडो लगाएर यसरी फल्ने एभोकाडो लगाएर तपाईँहरूले खानको लागि मैले आजको भिडियोमा अनुरोध गरेको हो। ग्राफ्टिङ गर्ने टेक्निक र ग्राफ्टिङ गर्ने तरिकाहरूको बारेमा मैले गत भिडियोमा बताइसकेको छु। यहाँलाई कतै त्यो समस्या लाग्यो भने पनि त्यो कुरा गर्नुहोला। नभए नर्सरीबाट ल्याउनुहुन्छ र ग्राफ्टिङ गरेको बिरुवा नर्सरीबाट ल्याउनुहुन्छ भने पनि तपाईँले जानेको ठाउँबाट मात्रै ल्याउनु होला, फलेको बिरुवा देखेर मात्रै ल्याउनु होला। जुनसुकै खालि बाँधेको, ग्राफ्ट गरेको बाँधेको, कलमी गरेको बाँधेको मात्रै भनेको आधारमा तपाईँले बिरुवा नल्याउनु होला। ल्याउनु भयो ग्राफ्टिङ गरेको बिरुवा भने पनि तपाईँलाई के अनुरोध गरौँ भन्दाखेरि 2 पटक 3 पटक पलाइसकेको र तलको बिचको ग्राफ्टिङ गरेको टेप पुरै उक्काइसकेको बिरुवा मात्रै ल्याउनु होला। त्यो भयो भने मात्रै यस्तो किसिमबाट तपाईँले लगाउन सक्नुहुन्छ। र तपाईँले कहिले पनि एभोकाडोको के नगर्नुहोस् भन्दा तलतिरको हाँगा नकाट्नु होला। यो तलतिरको ल हेर्नु कस्तो तलतिर यहीँ तलै तलै हाँगा छ, यहीँ तल तपाईँ बसेर, मैले बसेर टिप्न सकिने भनिरहेको छु, बसेर टिप्न सकिने एभोकाडो बनाउने कसरी हो ल हेर्नु होला, बसेर टिप्न सकिन्छ। यो तलको हाँगा नकाट्नु होला। र माथि हामीले के भन्छौँ भन्दाखेरि 4 मिटर के अरे 3-4 मिटरको हाइट अथवा 9 मिटर, 9 फिट, 4 मिटर पनि 9 फिटको हाइटभन्दा बढी एभोकाडोलाई नलैजानु होला। यो यस्तो यो ग्राफ्टिङ गरेको त 2 मिटरमै मजाले फल्छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। एभोकाडो सम्बन्धी धेरै अरू कुराहरू यहाँहरूले यो भिडियो हेरेर मन पराइदिनु भयो भने मात्रै एभोकाडोको हरेक समस्या ल्याउँछु, नत्र भने मैले पो किन दुःख गर्छु। र धन्यवाद।